हुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह। स्वागत छ तपाईहरुलाई यस मिडियामा। आज फेरि पनि यहाँहरूको बीचमा मैले एउटा नयाँ गीत लिएर आएको छु। अनि यो गीत चाहिँ कुनै पनि स्टुडियोमा रेकर्डिङ भएको छैन। यो गीत चाहिँ नयाँ रहेको छ, जुन अहिलेको समय र यो परिस्थिति अनुसार एकदमै मिल्दोजुल्दो रहेको छ। यो गीत तपाईले सुन्नुहोस्, आशिषित हुनुहोस् म भन्न चाहन्छु। अनि तपाईले यस च्यानललाई भर्खर हेर्दै हुनुहुन्छ भने तपाईले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीबाटको नयाँ भिडियोहरू तपाईले नछुटोस्। अनि आज जुन नयाँ गीत चाहिँ मेरो दाइले बनाउनु भएको गीत, उहाँको नाम प्रदीप हुनुहुन्छ, उहाँले बनाउनु भएको, उहाँले लेख्नु भएको गीत हो। अनि मलाई अनुरोध गर्नुभएको थियो, अनि त्यसै कारणले म यहाँको बिचमा यो गीतलाई गाएर प्रस्तुत गर्न चाहन्छु, तपाईले सुन्नुहोस्। अनि यो गीत चाहिँ यसको बोल चाहिँ रहेको छ, म त जानेछु परदेश ठाउँलाई छोडी ख्रीष्टको राज्यमा भन्ने गीत रहेको छ है। उनको राज्यमा जानको निम्ति चाहिँ तयार हुन आवश्यक छ। आज यो समयमा संसारलाई हेऱ्यौँ भने आज हामीले निराशै निराशा पाउँछौँ अनि संसारमा हेर्छौँ डरको आत्माहरू भइरहेको हुन्छ। यो परिस्थितिमा आज तपाईँ र म चाहिँ ख्रीष्टसँग घनिष्ठतामा रहेर उहाँको विश्वासमा अझ बलियो भएर उहाँमा नै आनन्दसित अनि शान्तिसित जिउनु आवश्यक छ, किनभने उहाँले हामीलाई शान्ति र आनन्द चाहिँ हामीलाई दिनुभएको छ। त्यसै कारण यो संसारमा अहिले जे भइरहेको छ यो चाहिँ ख्रीष्टको वचन पुरा हुँदै आएको छ। त्यसै कारण हामीले यो बुझ्नुपर्छ अनि हामी आनन्दसित प्रभुलाई धन्यवाद दिनुपर्दछ अनि शान्तिसित उहाँको नाउँलाई हामी बुझ्नु पर्दछ। त्यसै कारणले म यहाँको बिचमा यो नयाँ गीत लिएर आएको छु, तपाईँले सुन्न सक्नुहुनेछ। यो गीतलाई म यहाँको बिचमा गाएर प्रस्तुत गर्नेछु। हुन्छ, म यो गीतलाई गाएर प्रस्तुत गर्नेछु। अनि यो गीत चाहिँ विशेष गरी डी माइनरबाट सुरु भएको छ है। तपाईँले यदि गाउनुभयो भने डी माइनरबाट गाउन सक्नुहुनेछ, तर म तपाईँहरूको निम्ति क्यापुलर युज गरेर गाउनेछु। तपाईँले 5 फिटमा क्यापुलर प्रयोग गर्नुहोस् र ए माइनर कर्ड तपाईँले दबाउनुहोस्। अनि यसमा प्रयोग भएको कर्डहरू चाहिँ अलि धेरै रहेको छ है। ए माइनर, जी मेजर अनि सी मेजर पनि प्रयोग भएको छ, ई माइनर पनि प्रयोग भएको छ यसमा, डी माइनर पनि प्रयोग भएको छ यो गीतमा, अनि एफ मेजर पनि प्रयोग भएको छ। यो कर्डहरू युज भएको छ यो गीतमा। म यहाँहरूको बिचमा गाएर प्रस्तुत गर्नेछु, तपाईँले सुन्नुहोस्, आशिषित हुनुहोस् म भन्न चाहन्छु, ताकि यो गीतद्वारा यहाँहरूलाई केही न केही आशिष मिलेको होस्, यहाँहरूको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, म यो गीतलाई यहाँहरूको बिचमा गाएर प्रस्तुत गर्नेछु।
म त जानेछु परदेश ठाउँलाई छोडी, म त जानेछु परदेश ठाउँलाई छोडी, स्वर्गीय देशमा उनको राज्यमा, प्रकृतिले ऋतु ऋतुले हिउँद अनि वर्षायामले, प्रकृतिले ऋतु ऋतुले हिउँद अनि वर्षायामले येशू आउने दिनैको सङ्केत दिँदैछ। येशू आउने दिनैको सङ्केत दिँदैछ। ला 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 ला। राष्ट्र राष्ट्रमा गाउँ सहरमा युद्धको हल्ला सुन्दैछ। राष्ट्र राष्ट्रमा गाउँ सहरमा युद्धको हल्ला सुन्दैछ। येशू आउने दिनैको सङ्केत दिँदैछ। येशू आउने दिनैको सङ्केत दिँदैछ। ला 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 ला। अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेको छ। अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेको छ। येशू आउनेछन् बदलैमा चुनेकालाई लिनलाई। येशू आउनेछन् बदलैमा हामीलाई लिनलाई। म त जानेछु पर्देश ठाउँलाई छोडी, म त जानेछु पर्देश ठाउँलाई छोडी। स्वर्गीय_देश्मा उनको राज्यमा ख्रीष्टको न्यानो काखैमा, ख्रीष्टको न्यानो काखैमा। ला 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 ला।
हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि यो गीतहरू तपाईँलाई आशिषित लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि जसले मलाई यो गीत दिनुभयो उहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै बनाउनु भएर यो गीत गाउनको निम्ति मलाई अनुरोध गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। र आउने दिनहरूमा यहाँहरूको बिचमा यस्तै नयाँ गीतहरू अथवा नयाँ भजनको कडहरूलाई यहाँहरूको बिचमा ल्याउने नै छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस् त, जय मसीह।